ड्रागन फ्रुट पाएको छ भाइ, खाइदिउँ भने त खाइदिउँ।
खाइदिउँ।
यो त पहिला नि चाख्नुपर्छ होला, बोटैमा बोटो पाएको बोटै चाख्नुपर्छ होला। वा यहाँ त भाइ
वाउ,
चाख्नु है,
चाखौँ।
मिठो छ, खाने हो?
खाने।
खाने
खाने।
न,
मिठो पो रहेछ।
मिठो छ। यो पनि चाखिहालौँ ल।
हस्।
वा यो त अर्कै खालको रहेछ है। ल आज म ड्रागन फ्रुट पनि बेच्दैछु है त। ठिक्क किन्ने मान्छे ग्राहक नै आइपुगेछ, बेचिहाल्नु पर्यो। एक केजी ल, रातो होइन? रातो खालको सेतो दुइटै छ, रातो चाहिँ ल ल ल। यो एक केजी भन्दा चाहिँ अलिक बढी नै छ, जोख्नुपर्छ कि यति अन्दाजमा दिउँ हो। अब मैले चाहिँ तपाईँलाई ल यो यतिकै दिएँ। ल आज यो ड्रागन फ्रुट पनि बेच्ने भयो हो। खतरै व्यापारी हुनु आँटिसकिएछ यार। ड्रागन फ्रुट किन्नु आएपछि त अब बेच्नु होला नि हो,
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
खाएर पनि नसकिने। ल यहाँ हेर्नुहोस् त, यस्तो मजाले झुप्पा लागेको छ। वा यो त कत्रो भइसकेको छ है झन्। ड्रागन खाने भए है यहाँ ड्रागन आएछ, ड्रागन। पक् त्यो आन्टीले काट्दै हुनुहुन्छ हौ। अझै काट न नि, यो पनि काट्दैन। भाइलाई त बोक्रासँग कहाँ दिनु पर्ने। ओ कुन्छाङ आइज न, लिपस्टिक त लाउनै परेन त अन्त नि। यो चाहिँ भरे खाने भने अब धेरै खानु हुँदैन, पेट दुख्छ। अब यो फल त खाइसक्यो, यसको बोक्रा पनि साह्रै राम्रो चाहिँ के भन्छ फेसवासको काम गर्छ भन्ने चाहिँ बुझिएको छ। त्यसैले अब यसलाई चाहिँ ट्याक्क फेसवासको रूपमा अब युज गर्दैछु म। एकचोटि त्यो पनि हेर्नुहोस् र तपाईँको घरमा पनि फलेको छ भने खाइसकेर बोक्रा नफ्याँक्नुहोस् है, ठ्याक्क फेसवास गर्ने।
यस्तो चाउरी साउरी परेको अनुहार सनुहार सबै तानाक तिमी तन्काएर चाहिँ टिनिक्कै भर्खरको यिनीहरू जस्तै बनाउँछ अरे हौ। ऊ खालिसक्यो त्यहाँ त तल्लो। यसरी चाहिँ चट्ट यसले मोइस्चराइज गर्ने। यति गरिसकेपछि हजुर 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 यसले चाहिँ छालाहरू चाउरी परेकोहरू यो चाहे पोतोहरू सबै जान्छ भनेर चाहिँ न्युजहरूमा पत्र पत्रिकामा हेरिएको थियो र गरिँदैछ। अब सायद हुन्छ पनि होला, किनभने यो 10-15 मिनट राखेपछि यसले टिनिक्कै तन्काएर चाहिँ राखेको देख्दाखेरि फिल चाहिँ गर्न सक्छु म नि। ल यो फल खाइसकेपछि बोक्रालाई पनि यसरी युज गर्ने। अनि यति गरिसकेपछि फेरि पनि यो पनि फेरि नफ्याल्ने, यो चाहिँ फेरि मल खादमा जम्मा गर्ने। यसको चाँडै मल बन्छ, राम्रो मल बन्छ। यहाँ जति पनि मसँग फलफुलहरू बिरुवाहरू छ, यो चाहिँ म यो घरमै सब्जीहरू के केहरू तासेको चाहिँ खेर गएको त्यो बोक्राहरू सबै म सङ्कलन गर्छु। यो सङ्कलन गरेर चाहिँ म यो बिरुवाहरूमा मलको रूपमा यसरी त्यही चिज लगाउँछु। यो त्यही मल लगाएर चाहिँ फलेको फलफुलहरू हो मेरो। यसो गरेर यो चाहिँ कस्तो हुन्छ नि, जस्तै अघि ड्रागन फ्रुट खाइयो, यो त्यसको बोक्रालाई यहाँ मैले पेस्टको रूपमा अनुहारमा पनि दलिसकेँ। र अब यो त्यो पश्चात दलिसके पश्चात पनि यो रहेको चाहिँ यहाँ मैले यसरी यो ड्रममा यो एउटा मलखाद बनाएको छु। यो मलखाद चाहिँ यस्तो छ। ल यस्तो छ। मैले सब्जीहरू के केहरू सबै यहाँनिर लगाउने गर्छु। यो घरमै चाहिँ अब किचनबाट निस्केको जति पनि फोहोरहरू सड्ने गल्ने जति फोहोरहरू चाहिँ म यहाँनिर कलेक्सन गर्छु। अनि कलेक्सन गरेर यो करिब 3 महिना, 2 देखि 3 महिना पछि म यहाँबाट निकाल्छु। यहाँनिर हेर्नुहोस् तल, यहाँ मैले ड्रमलाई काटेर यस्तो बनाएको छु। यहाँनिर अहिले जति पनि यो रसहरू निस्केको यहाँनिर आउँछ। यो रस यो पनि एकदम राम्रो मल हुन्छ र यो रसहरू निस्किन छोड्छ 2-3 महिनापछि। त्यस पश्चात म यो ओपन गरेर यहाँबाट मल निकाल्छु, पाकेको मल निकाल्छु। त्यो मल नै म यो बिरुवाहरूमा लाउने गर्छु। ल हेर्नुहोस् त, त्यही मल लगाएको बिरुवा कति सप्रेको छ हेर्नुहोस् त। यो बोट हेर्दा यत्रो छ, बोटले थामिन सक्ने गरी फलेको छ।